सर्वप्रथम म यस अवसरमा एक्यानको सबै पदाधिकारी तथा देशैभरि सक्रिय रहनुभएका चार्टर्ड एकाउन्टेन्टहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईहरूको यो सक्रियताको प्रतिफलस्वरूप मुलुकमा हुने गरेको हरेक आर्थिक क्रियाकलापहरूमा आज पारदर्शिता आउन सबै सकेको छ र यस अवसरमा चार्टर्ड एकाउन्टेन्टहरूको सङ्गठन एक्यानको स्थापना गर्न पहल गर्ने व्यक्ति अर्थात् परिकल्पनाकार सिए कोमल बहादुर चित्रकार, यस संस्थाको पहिलो अध्यक्ष कुबेर प्रसाद शर्मा र यस सङ्गठनलाई कानुनी मान्यता प्राप्त गराउन सक्रिय श्री शिवचन्द्र श्रेष्ठज्यूहरूको योगदानलाई स्मरण गर्न जरुरी छ। उहाँहरूको अतुलनीय योगदान तथा सङ्घर्षकै कारण आज एक्यान यो स्थापना स्थानसम्म सक्रिय देख्न पाइएको अवस्था छ। निर्धारित बजेट तथा लगानी, त्यो पनि आन्तरिक तथा अन्तर्राष्ट्रिय वा भनौँ विदेशी दार्ती निकायको जिम्मेवारी, त्यसको सदुपयोग र चुहावटदेखि अन्य सबै क्रियाकलापको लेखाजोखा पूर्ण र तथ्य राख्नको लागि नै लेखा परीक्षण र लेखा परीक्षकहरूको भूमिका गहन हुने गर्दछ। त्यसमा हाल मुलुकभर सक्रिय रहनुभएका लेखा परीक्षकहरूकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिने गरेका छौँ। हाम्रो देशको सरकारी तथा निजी क्षेत्रमा सुरक्षित अर्थनीतिमा आधारित भएर ढुक्कसँग काम गर्न वातावरण बनाउन चनाखो रहेर हिसाब मिलाउन गराउनुहुने लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ भने म भन्न चाहन्छु। तपाईहरूको पहरेदारी र खबरदारी नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको छ। आफ्नो देशभित्रका आर्थिक क्रियाकलापसँगै अन्तर्देशीय आर्थिक सम्बन्ध सामेल समेत राख्दै आएको नेपाली जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्तै जरुरी छ। यसबाट बनेका सम्बन्धमा अझ सुदृढ हुने र नवीन सम्बन्धहरू स्थापित गर्न राम्रो वातावरण तयार हुने गरेको छ। लेखा र वित्तीय रिपोर्टिङ सम्बन्धी सेवाहरू प्रदान गर्दै जो तपाईहरू आइरहनु भएको छ, तपाईहरूले कम्पनी र संस्थाहरूलाई व्यवस्थित र व्यक्तिहरू र सरकारी निकायका लागत आर्थिक स्थिति जो खालको बुझेर काम गरिरहनु भएको छ, त्यो मानेमा तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर्ड एकाउन्टेन्ट जस्ता विषयमा ज्ञान भएका 10 जनशक्ति व्यक्तिहरूको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। कुनै पनि देशले सहयोग गर्दा हेर्न भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो र देशको आर्थिक विकास र राजस्व परिचालनमा विध्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छन्। विकास निर्माणको नाममा हुने ठुलो खर्चमा प्रयोग हुँदै आएको फर्जी र बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव भएको हो। यसरी एक्यानले मुलुकको वित्तीय सुशासन लेखा परीक्षणको माध्यमबाट योगदान दिँदै आएको छ। त्यसपछि म एक्यानलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नयाँ पुस्ताका सिएहरूले राष्ट्रको आर्थिक विकासमा लेखाको महत्त्वसँगै लेखा व्यवसायीहरूलाई बदलिँदो आर्थिक अवस्थाबारे जनचेतना जगाउने कामको सधैँ अन्य सामाजिक कार्यमा पनि आफ्नो संलग्नता देखाइरहनु भएको छ, त्यो अत्यन्तै प्रशंसनीय छ। यसरी आजको प्रविधिमा युगको प्रविधि मन्त्री जीवन मैत्री र बाँचिरहेका सबैलाई आर्थिक चेतना र ज्ञान हुनु सामान्य कुरा हो। त्यही सामान्य विषयलाई हामीले प्रयोगमा ल्याउन सक्यो भने मात्र पनि हामी सबै बानी पर्छ र आय खर्चको प्रष्ट विवरण बुझ्ने र क्षमताको सबै विकास हुन्छ भने बिल बीजकदेखि नै राजस्वसम्मको सबै हरि हिसाब नेपालका लेखा परीक्षकहरू निपुण हुनुहुन्छ नै र आफूमा भएका यी ज्ञानलाई आम नागरिकले बुझ्ने सक्ने गरी प्रष्ट हिसाब राख्दै अघि बढ्नुहोला भने म राख्न चाहन्छु। र अन्त्यमा म भन्न चाहन्छु, अघि नै हाम्रा केही मित्रसँग केही कुराहरू आयो कि जति काम गरे पनि काम गर्नेलाई जुन खालको अझ प्रोत्साहित हुनुपर्ने, अझ सम्मानित हुनुपर्ने, अझ सहानुभूति हुनुपर्ने र जुन हिसाबले अगाडि बढ्नुपर्ने दरबन्दी नभएको कारणले कैयौँ हाम्रो सिए साथीहरू जो पलायन हुनुपर्ने यो अवस्था जुन मैले सुन्न पाएँ र यो चिजलाई पनि हामीले एउटा म आफै एउटा एग्रिकल्चर मिनिस्टर भएको हिसाबले पक्कै पनि यसलाई मनन गरेको छु भने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यति मात्रै होइन, म एउटा कृषिमा काम गरेको हिसाबले, कृषिको एउटा जिम्मेवारी भएको हिसाबले म तपाईँहरूको बिचमा यति राख्न चाहन्छु कि आज हामी बैंकिङ कारोबार गर्दाखेरि हामीले ऋण दिँदाखेरि कैयौँ काम गर्नेहरू जो साथीहरू हुनुहुन्छ र देशमा एउटा समृद्धि ल्याउने अभियानमा लाग्नु भएको छ र आम जनतालाई एउटा सुखीको एउटा कम्तीमा कहिले छिटो जनताको अनुहार हँसिलो हुन्छ भने जुन अभियानमा लाग्नुभएका हाम्रा साथीहरू, कैयौँ साथीहरू केही नेपालमा केही नेपाललाई समृद्ध बनाउँछु भने अभियानमा लागेका साथीहरूलाई कम्तीमा म त एउटा एग्रिकल्चर मिनिस्टर भएको हिसाबले म फेरि पनि भन्न चाहन्छु, कृषि यदि अगाडि बढ्यो भने देश एउटा समृद्धितिर जान्छ भन्ने मैले आशा बोकेको छु। तपाईँहरू पक्कै पनि कृषितिर बढी ध्यान दिएर कृषिलाई एउटा सबभन्दा बढी विशेष ध्यानमा राखेर अझ म त के भन्छु भने कृषिमा कम्तीमा 12 देखि 15 वर्षसम्मको लागि सहुलियत ऋण हामीले दिन सक्यो भने कृषिमा एउटा नयाँ क्रान्ति आउनेछ भन्ने म विश्वास गरेको छु। किनकि हामी हिजोको दिनमा हामी हेर्न सक्यो भने मलाई लाग्छ तपाईँहरूले यो आफ्नो ठाउँबाट पक्कै पनि मनन गर्नुभएको छ। पक्कै पनि मान्छेलाई चिन्ने र व्यवहारमा ढाल्ने जुन खालको हाम्रो परिपाटी हुनुपर्छ, हामीले के गर्दाखेरि के राम्रो हुन्छ, हामी थोरै गर्दाखेरि बढी जुन खालको उत्पादनमा हामी बढी आउँछ भने त्यतातिर पनि हामी ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनकि कैयौँ कुराहरू सुधार्नेतिर लागेको छु। पक्कै पनि सुधारको पाटोमा तपाईँहरूको एउटा पहिलो यसमा भूमिका हुन्छ भन्ने म विश्वास गरेको छु। यति मात्रै होइन, जहाँसम्म लाग्छ मलाई लाग्छ कि आज धेरै जसो मान्छेहरू यहाँ सिएहरू दरबन्दीको अभावले गर्दाखेरि पलायन हुने जस्तो कैयौँ युवाहरू पनि कैयौँ महिलाहरू पनि जुन खालको दिन दहाडै पलायन हुनुपर्ने र हाम्रो नेपालमा केही पनि छैन, जुन खालको हाम्रो मान सपोर्टमा जुन दिमागमा जो नेगेटिभ थिङ्किङबाट जो देशमा सोचिरहेको अवस्था छ, यो नेगेटिभ थिङ्किङ हामी हटाउने अभियान चाल्ने हो कि हामी के गर्दा के हुँदैन। हाम्रो नेपालमा हामी आँट गऱ्यो भने जे पनि हुन सक्छ र समस्याभित्र समस्या थुपार्नुभन्दा समस्यातिरलाई हामी समस्यालाई हल गर्न सकियो भने हामी नेपालमै राम्रो खालको हामी उत्पादनमा हामी जस्तो नेपालमा हरेक खालको उत्पादन हुन्छ, जस्तो अहिले हामीले प्याजलाई पनि हामीले बढावा दिन सकियो भने हामी 28 अरब बराबरको हामी प्याज खाइरहेछौँ। त्यसलाई हामी नेपालमा एउटा अभियान सुरु गरौँ न, एउटा कोनाबाट सुरु गरौँ। त्यसको लागि तपाईँहरूको सबैको अहम भूमिका हुनुपर्छ। हामी चैते धानलाई पनि आत्मनिर्भर हुने गरी, देशलाई एउटा आत्मनिर्भर हुने गरी कम्तीमा चैते धानलाई पनि बढावा दिने गरी त्यो खालको पनि एउटा तपाईँहरूको एउटा मन मस्तिष्कमा पनि सबैजनाको मन मस्तिष्कमा भयो भने पक्कै पनि हामी कृषि मन्त्रालयलाई एउटा नयाँ ढङ्गले पनि हामी अगाडि बढाउन सक्छौँ, नयाँ मोडलमा बढाउन सक्छौँ। किनकि जबसम्म जो मान्छे जो ग्राउन्डमा रियालिटी के हो, यथार्थ के हो भने हामी बुझ्न सकेनौँ भने हामी कुनै पनि मान्छेहरू एउटा सफलतामा पुग्दैनौँ। त्यस कारणले विशेष गरी फेरि पनि तपाईँहरू म भन्न चाहन्छु कि हाम्रो अहिले भर्खरै तपाईँहरूलाई थाहा छ, सुन्नु पनि भएको होला, नेसनल फलको रूपमा, राष्ट्रिय सुन्तलाको रूपमा घोषणा गरेको अवस्था छ, गरेका छौँ र हामी यसलाई व्यवहारमा लागू गर्न पनि तपाईँहरूको सबैको प्रयास जारी रहन्छ र हामी हामी यति भन्न चाहन्छौँ, जो दुःखमा परेको छ, जो सङ्कटमा परेको छ, राम्रोलाई राम्रो भनौँ र राम्रो काम गर्नेलाई पनि अलिक बढी सहानुभूति दिने हो कि, बढी प्रोत्साहन दिने हो कि, अझ प्रमोट गरेर लाने हो कि भन्ने हिसाबले राम्रोलाई राम्रो भनौँ, गलतलाई गलत भनौँ, तब मात्रै हाम्रो देशको समृद्धि सम्भव छ, तब मात्रै हाम्रो जनताहरूको हँसिलो अनुहार हामी देख्न पाउँछौँ। यति नै भन्दै फेरि पनि तपाईँहरूको साथमा हरेक दुःख सुख साथमा रहेर तपाईँहरूको समस्यालाई पक्कै पनि पाइ पाइमा समस्यालाई समाधान गर्ने गरी आजको यो नेसनल कन्फरेन्स जो सम्मेलन जो भइरहेको छ, हाम्रो पाण्डेजीलाई, विशेष गरी आयोजक टिमलाई र यहाँ उपस्थिति भएका सबै साथीहरू, पत्रकार साथीहरू सबैमा फेरि पनि म आफ्नो ठाउँबाट म तपाईँहरूकै साथमा रहेर काम गर्न चाहन्छु भन्दै फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। आउने दिनमा नयाँ खालको नयाँ मोडेलमा योजना बनाउनु हुनेछ भने फेरि पनि म आशा गर्दै सबैलाई धन्यवाद, नमस्कार।